नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी नेपाल बैंक लिमिटेडले 2076 भदौ 30 गते खुलाएको विज्ञापनमा कुन कुन पदमा कस्तो कस्तो शैक्षिक योग्यता चाहिने र कसरी भर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। अब लागौँ नेपाल बैंकले खुलाएको विज्ञापनतर्फ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना दिएको छ। प्रथम पटक प्रकाशित मिति 2076 5 महिना 30 गते, भदौ 30 गते खुलाएको हो यो। यसको चाहिँ 30 गतेदेखि नै अनलाइन दरखास्त फारम भर्न सकिनेछ र यसको अन्तिम म्याद भनेको चाहिँ 2076 6 महिना 19 गते भनेको असोज 19 गतेसम्म चाहिँ हामीले अनलाइन दरखास्त पेश गर्न सकिनेछ। अब यसलाई चाहिने प्रमाणपत्रहरू छन्। त्रिभुवन विश्वविद्यालयबाट निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2076 6 महिना 19 गतेसम्म अनलाइन फारममा पेश गर्नुपर्नेछ। अब विज्ञापन नम्बर रहेको छ हाम्रो 2076 77/18 छ। पद भनेको सहायक प्रबन्धक, तह 6, समूह र सङ्ख्या दिएको छ। समूह खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर विभिन्न सङ्ख्यामा कर्मचारी मागेको छ। त्यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता कस्तो रहेको रहेछ त हेरौँ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण हुनु पर्यो, मास्टर्स डिग्री सकेको हुनु पर्यो व्यवस्थापन वा अर्थशास्त्रमा। त्यस्तै गरी अर्को छ सहायक प्रबन्धक सिए छ, 2076 77/19 विज्ञापन नम्बर रहेको छ। तह भनेको हाम्रो 6, खुल्ला, महिला, आज, मधेसी र दलित गरी विभिन्न सङ्ख्यामा मागेको छ। शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए चार्टर्ड एकाउन्टेन्ट अथवा एसिसिए उत्तीर्ण। एसिसिए भनेको associations of chartered certified accountants. त्यस्तै गरी अर्को छ 2076 77/20मा छ, यो विज्ञापन नम्बर भयो। सहायक आइटीमा 11 छ, तह भनेको 4, खुल्ला, महिला र आज। यसको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको हुनुपर्ने रहेछ। कम्प्युटर सम्बन्धी चाहिँ 1 वर्ष चाहिँ काम गरेको अनुभव हुनुपर्छ। यो भनेको चाहिँ हाम्रो देशभरि नै खुलाएको हो र हाम्रो प्रदेश स्तरीय पनि खुलाएको छ। प्रदेशगत विज्ञापन छ यहाँनिर। सेवा गर्नुपर्ने कार्यालय चाहिँ प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरू, प्रदेश नम्बर 1 मा भएका शाखा कार्यालयहरूमा काम गर्नुपर्नेछ। विज्ञापन नम्बर छ 2076 77/21 छ। पद भनेको सहायक, तह भनेको 4, समूहमा खुल्ला, महिला, आज, मधेसी, दलित र पिछडिएको क्षेत्र गरेर विभिन्न सङ्ख्यामा मागेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण, यो भनेको चाहिँ ब्याचलर डिग्री चाहिँ पास गरेको हुनुपर्दछ अर्थशास्त्र वा व्यवस्थापनमा। त्यस्तै गरी प्रदेश नम्बर 2 मा पनि त्यही अनुसारले छ, 2 मा 3 मा छ, 3 मा पनि त्यही नै हो। गण्डकी प्रदेश अन्तर्गत शाखा कार्यालयहरूमा त्यही नै छ, 5 मा पनि त्यही हो। अर्को छ हाम्रो कर्णाली प्रदेशमा पनि त्यही नै छ। हाम्रो यहाँनिर कस्तो कस्तो खुलाएको छ भन्ने कुराहरू चाहिँ मैले तल कमेन्ट बक्समा राखिदिएको छु अथवा डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र अन्य छ जम्मा टोटल चाहिँ हाम्रो 550 जना कर्मचारीहरू चाहिँ मागेको छ नेपाल ब्याङ्कले। अर्को छ कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि प्रदेशगत विज्ञापन प्रत्येक प्रदेशका लागि रहेछ। प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा सेवा गर्नुपर्ने चाहिँ कार्यालयहरू कनिष्ठ सहायकका लागि विज्ञापन नम्बर 7677/28 छ। कनिष्ठ सहायक पद तह भनेको 3 छ, समूह भनेको खुल्ला, महिला, आज यसरी नै विभिन्न समूहमा छन्, सङ्ख्या पनि विभिन्न छन्। न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको हुनुपर्ने। सबैमा प्रदेश नम्बर 1 देखि 7 सम्म सबैमा यही न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र वा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। सबै नै त्यही नै छ अन्तिमसम्म। र यहाँनिर थोरै डिजिटल कपीहरू चाहिँ हामीले स्क्यान गरेर डिजिटल कपी चाहिँ हामीले एट्याच गर्नुपर्नेछ फर्म भर्दाखेरि। सेवाको किसिम भनेको स्थायी रहनेछ। यो सबै पढेर सकिने छैन, धेरै लामो भिडियो हुनेछ, त्यसैले मैले डिस्क्रिप्सनमा राखिदिएको छु यसको लिङ्क चाहिँ। उम्मेदवारको उमेर चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने र 6 पद छैटौँ पदका लागि र 4 र 3 पदको लागि चाहिँ तेस्रो पदको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने। के छ अन्य सेवा शर्त? नेपाल बैंक लिमिटेडको कर्मचारी सेवा नियमावली 2068 बमोजिम हुनेछ। परीक्षणकाल अवधि भनेको 1 वर्ष हुनेछ। महिला कर्मचारीलाई चाहिँ 6 महिना मात्रै रहेछ। परीक्षा शुल्क भनेको तह 6 सहायक प्रबन्धक र सहायक प्रबन्धक सिए को खुल्ला समूहका लागि 800 रुपैयाँ र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200, खुल्लामा 800 र पछाडि आदिवासी जनजाति महिला अरू अरू भर्दै जाने भने प्लस 200 200 थप्दै जानुपर्ने। तह 4 सहायक IT र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि 600 रुपैयाँ मात्रै पर्ने भयो र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 100 रुपैयाँ थप्दै जानुपर्ने भयो। परीक्षा शुल्क बुझाउने प्रक्रिया चाहिँ अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम ई सेवा मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। ई सेवा मार्फत, ई सेवा भनेको चाहिँ नेपालका जुनसुकै ठाउँमा पनि रहेको छ अहिले ई सेवा, आफैले मोबाइलमा लोड गरेर पनि पैसा तिर्न सकिनेछ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना चाहिँ मिति 2076 7 महिना 1 कार्तिक 1 गते चाहिँ प्रकाशित गरिने रहेछ। त्यस्तै गरी एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। प्रत्येक विज्ञापनमा चाहिँ हामीले फरक फरक भर्नेछौँ भने एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त दिनुपर्नेछ भने चाहिँ फरक फरक अलग अलग दरखास्त शुल्क तिर्नुपर्नेछ। अथवा यहाँनिर गएर दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को करियर्समा गई एप्लाई अनलाइन बटन क्लिक गरी सिधै भर्न सकिनेछ र यो लिङ्कमा जानेछ हाम्रो, त्यहाँ निर्देशन अनुसार चाहिँ हामीले भर्न सकिनेछ। अन्य केही समस्या परेमा यहाँ तल छ exam.hrd@nepalbank.com.np तथा फोन नम्बर 014221185 मा सिधै सम्पर्क राख्न सकिनेछ।